नमस्कार, मध्यान्ह टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। आज देशभर सार्वजनिक यातायातका साधन बन्द हुँदा सर्वसाधारण मर्कामा परेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ तथा सेल्फ ड्राइभ सञ्चालन अनुमति दिने गरी नियमावली ल्याएको विरोधमा आन्दोलनरत यातायात व्यवसायीहरूले आज देशभर लामो तथा छोटो दूरीका सवारी साधन नचलाउँदा यात्रुहरू मर्कामा परेका छन्। यातायात व्यवसायीहरूको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले कालो नम्बर प्लेटका सबै यातायातका साधन सातवटै प्रदेशमा नचलाएको बताए। काठमाडौँ उपत्यकामा पनि लामो तथा छोटो दूरीका सवारी साधन चलेको छैनन्। काठमाडौँ उपत्यकाका सडकहरूमा निजी मोटरसाइकल, कार र केही ट्याक्सीहरू फाटाफुट्टा चलेको देखिएको छ। तर सार्वजनिक बस, माइक्रो बस र टेम्पोहरू चलेका छैनन्। सधैँ व्यस्त हुने काठमाडौँका सडकहरू आज बिहानैदेखि सुनसान देखिन्छन्। सरकार र आन्दोलनरत सार्वजनिक यातायात व्यवसाय बीच चलिरहेको छलफलमा वार्ता कमिटी गठन गर्ने सहमति भएको छ। सोमबार गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखक र यातायात व्यवसायीहरू बीचको छलफलपछि समस्या समाधानका लागि वार्ता टोली गठन गर्ने सहमति जुटेको हो। बैठकबारे जानकारी गराउँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले वार्ता कमिटिले छलफल गरी समस्या समाधान गर्ने विश्वास गरेको बताए। त्यस्तै वार्ता निष्कर्षमा नपुगेसम्म आन्दोलन जारी नै राख्ने पनि भएको छ। वार्ताका लागि व्यवसायी पक्षबाट 4 र सरकार पक्षबाट 7 जना गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको संयोजकत्वमा वार्ता टोली गठन भएको बताएका छन्। आज दिनभरमा बसेर एउटा निचोड निकाल्ने र प्रदेश सरकारले गरेका काम स्थगन गर्ने र यातायात व्यवसायीहरूले पनि आन्दोलन फिर्ता लिने वातावरण बनाउन अनुरोध गरेको जानकारी दिए। सोमबार राजावादी समूहले कुनै प्रदर्शन नगर्ने भएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सोमबार जारी गरेको विज्ञप्तिमा आज राज परिवारका सदस्यहरूको हृदय विदारक देहावासन भएको सबै नेपालीहरूको लागि शोकको दिन भएकाले जुलुस, धरना जस्ता अन्य आन्दोलनका कार्यक्रमहरू केही नगरिएको उल्लेख छ। विज्ञप्तिमा आज साँझ 6 बजे कमलादी गणेश स्थानमा दिवंगत आत्माहरूको चिर शान्तिका लागि दीप प्रज्वल कार्यक्रम गरिने समितिको भनाइ छ। नेपालमा हिन्दू राष्ट्र सहित राज संस्था स्थापनाका लागि अन्तर्राष्ट्रिय दबाव बनाउने प्रयास सुरु गरिएको छ। काठमाडौँमा पछिल्लो 4 दिनदेखि हिन्दू राष्ट्र नेपाल सहितको राज संस्थाका लागि प्रदर्शन चलिरहेका बेला भारतको राजधानी दिल्लीमा नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले नेपालमा हिन्दू राष्ट्र सहित राज संस्था स्थापनाका लागि अन्तर्राष्ट्रिय दबाव बढाउन प्रयास सुरु गरेको हो। आइतबार दिल्लीको प्रेस क्लब अफ इन्डियामा एक पत्रकार सम्मेलनको आयोजना गरी भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र पठाइएको जानकारी दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति द्रौपदी मुर्मुलाई पठाइएको ज्ञापन पत्रमा नेपाललाई पुनः हिन्दू राष्ट्र घोषित गर्नका लागि नैतिक, कूटनैतिक र रणनीतिक समर्थन गरिदिन माग गरिएको छ। समारोहमा बोल्दै संस्थाका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर इन्जिनियर विष्णु प्रसाद बरालले गणतन्त्र आएको 17 वर्षमा नेपालमा राज संस्था र हिन्दू राष्ट्र बिना विकास सम्भव नभएको भने पुष्टि भएको बताए। पत्रकार सम्मेलनमा समाजसेवी एवं अधिकारकर्मी भोपाल सिंह चौधरी, मञ्चका सदस्यहरू युवराज बराल र पार्वती बमको उपस्थिति रहेको थियो। श्रृङ्खलाको पहिलो खेलमा नेपालले सोमबार नै स्कटल्यान्डसँग खेल्दैछ। खेल नेपाली समयअनुसार अपराह्न 3:45 बजेदेखि टुन्डीमा सुरु हुनेछ। नेपालले स्कटल्यान्डसँग यस लिग 2 साइकलमा यसअघि पनि खेलिसकेको छ। अमेरिकामा गत अक्टोबरमा भएको लिग 2 श्रृङ्खलामा नेपालले स्कटल्यान्डसँग एक खेल जित्दा एक खेल वर्षाका कारण हुन सकेन। हालसम्म नेपाल र स्कटल्यान्ड बीच ओडीआईमा भएका 8 खेलमध्ये 4 खेल नेपालले जितेको छ भने स्कटल्यान्डले 3 खेल जित्दा एक नतिजाविहीन भएको छ। पछिल्ला 4 खेलमा नेपाल अपराजित छ, जहाँ 3 जित निकाल्दा एक नतिजाविहीन थियो। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङले नयाँ प्रशिक्षकसँग प्रशिक्षण गर्न खेलाडीहरू बिस्तारै अभ्यस्त हुन थालेको बताएका छन्। एएफसी एसियन कप छनौट तेस्रो चरण 2027 को तयारीमा रहेको नेपाली टोलीका कप्तान किरणले नयाँ प्रशिक्षक म्याट रसको परीक्षण शैलीमा अभ्यस्त हुन समय लागे पनि अहिले सहज भएको बताएका हुन्। छनौटको दोस्रो खेलमा नेपालले आगामी जुन 10 मा घरेलु टोली लाओस विरुद्ध तयारी गर्दैछ। त्यसअघि नै नेपाली टोलीले आगामी बिहिबार हङकङसँग खेल्नेछ। यसैको अन्तिम तयारीमा नेपाली टोली अहिले जुटेको छ। कप्तान किरणले 25 दिन मैदानमा र 5 दिन हाई अल्टिट्युड प्रशिक्षणपछि टोलीको तयारी राम्रो भएको बताए। नयाँ प्रशिक्षक रसको प्रशिक्षणमा पहिलो खेलको तयारी त्यति प्रभावकारी बन्न नसकेको कप्तान किरणको भनाइ थियो।
हस्त, अहिलेलाई मध्याह्न अपडेट्स यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।